के तपाईलाई कहिल्यै परमेश्वरका प्रतिज्ञाहरू पूरा हुन धेरै समय लागिरहेको जस्तो लागेको छ? सायद तपाई केही कुराको प्रतीक्षा गर्दै हुनुहुन्छ, कुनै ठूलो परिवर्तन, पुनर्स्थापना वा जागृतिको, र लाग्छ त्यो कहिल्यै नहुनेछ। यदि तपाई आज त्यही अवस्थामा हुनुहुन्छ भने कोरेस र निर्वासितहरूको फर्कने कथा तपाईका लागि हो। यो शक्तिशाली सम्झना हो कि परमेश्वरले सबै आफ्ना प्रतिज्ञाहरू पूरा गर्नुहुन्छ, चाहे सबै आशा हराएको जस्तो देखिए पनि। जब परमेश्वरले वचन पूरा गर्नुहुन्छ, त्योले जागृति ल्याउँछ, पुनर्स्थापना र अत्यधिक खुसी ल्याउँछ। आउनुहोस्, यो अद्भुत कथामा डुबौँ र यसले आज हामीलाई कसरी उत्साहित गर्न सक्छ भन्ने हेरौँ। कथा राजा कोरेसबाट सुरु हुन्छ। उहाँ यहुदी हुनुहुन्थेन, इजरायलका परमेश्वरको आराधना गर्नुहुन्थेन। उहाँ फारसका राजा हुनुहुन्थ्यो, साम्राज्यका शासक। तर एक अद्भुत कुरा छ, परमेश्वरले कोरेसको मनलाई असाधारण काम गर्न प्रेरित गर्नुभयो। दोस्रो इतिहास 36 अध्यायको 22 र 23 पदमा र एज्रा पहिलो अध्यायको 1 देखि 4 पदसम्म हामीले पढ्न सक्छौँ। कोरेसले यहुदी निर्वासितहरूलाई यरूशलेम फर्कन र मन्दिर पुनर्निर्माण गर्न अनुमति दिने आदेश जारी गरे। यो केवल दयाको कुनै संयोगपूर्ण कार्य थिएन। यो परमेश्वरले अगमवक्ता यर्मियाह मार्फत दशकौं अघि गर्नुभएको प्रतिज्ञाको पूर्ति थियो। परमेश्वरले भन्नुभएको थियो कि 70 वर्षको पछि उहाँका मानिसहरू आफ्नो भूमिमा फर्कनेछन्। र यहाँ त्यो ठिक त्यस्तै भयो जस्तो उहाँले भन्नुभएको थियो। कोरेसले केवल मानिसहरूलाई जान दिनु भएन, उहाँले तिनीहरूलाई जान प्रोत्साहित गर्नुभयो र तिनीहरूका पवित्र मन्दिरका सामग्रीहरू फिर्ता गर्नुभयो जुन यरूशलेम। ऐ दृश्य कल्पना गर्न सक्नुहुन्छ। वर्षौंको बन्धनपछि यहुदीहरू अन्ततः घर फर्कन स्वतन्त्र भए। त्यो मात्र होइन, छिमेकीहरूले पनि तिनीहरूलाई समर्थन गरे, यात्रा लागि चाँदी, सुन, पशु र अन्य आवश्यक सामग्री दिए। यो परमेश्वरको हातको काम थियो जसले मानिसहरूको हृदय परिवर्तन गर्नुभयो र आफ्ना जनताको लागि यस्तो व्यवस्था गरे जुन तिनीहरूले कल्पना सकेनन्। हामीले यो घटनाको मुख्य कुरा छुटाउनु हुँदैन। यो केवल यरूशलेममा शारीरिक रूपमा फर्कने होइन, आत्मिक जागृतिको कुरा थियो। भजन सङ्ग्रहले यसलाई सुन्दर ढङ्गले समेट्छ। भजन 85मा भजनकारले पुकार गर्छन्, के तपाईँ हामीलाई फेरि जीवन दिनुहुन्न ताकि तपाईँका जनताहरू तपाईँमा रमाउन सकुन्? हामीलाई तपाईँको अमिट प्रेम देखाउनुहोस् प्रभु, हामीलाई तपाईँको उद्धार दिनुहोस्। भजन सङ्ग्रह 85 पद 6 र 7। भजन 126मा जब परमेश्वरले आफ्ना जनतालाई पुनःस्थापना गर्नुहुन्छ, त्यो आउने आनन्द देखिन्छ। लेखिएको छ, प्रभुले सियोनको भाग्य फर्काउनुभयो, हामी सपना देख्ने जस्तै भयौँ। हाम्रो मुख हाँसोले भरिएको थियो र हाम्रो जिब्रोमा खुसीका गीतहरू थिए। भजन 126 1 र 2। जब परमेश्वरले आफ्नो प्रतिज्ञा पूरा गर्नुहुन्छ, त्योले पुनरुत्थान ल्याउँछ र त्यसपछि जागृतिसँगै ठूलो आनन्द आउँछ। जब निर्वासितहरू यरूशलेम फर्किए, उनीहरूले समय खेर फालेनन्। एज्रा 3मा हामीले देख्छौँ, उनीहरू वेदी पुनर्निर्माण गर्न र परमेश्वरलाई बलि चढाउन भेला भए। उनीहरूले मोशाको व्यवस्थाले आदेश दिएको झैँ छाउनीको पर्व मनाए। यद्यपि उनीहरू वरपरका राष्ट्रहरूबाट डराएका थिए, उनीहरूले परमेश्वरमा विश्वास गरे र आज्ञापालनमा बढे। र जब मन्दिरको जग हालियो, त्यहाँ मिश्रित भावना थियो। कोही खुसी र आनन्दले कराए, कोही रोए, किनभने उनीहरूले पहिलेको मन्दिरको महिमा सम्झे। तर सबै कुरा हुँदै जाँदा पनि उनीहरूले परमेश्वरको स्तुति गरे। उनीहरूलाई थाहा थियो उहाँ उनीहरूसँग हुनुहुन्छ र उहाँका प्रतिज्ञाहरू पूरा हुँदैछन्। अवश्य पनि जे भइरहेको थियो त्यसमा सबैजना खुसी थिएनन्। एज्रा 4मा हामी वरपरका मानिसहरूको विरोध देख्छौँ। उनीहरूले यहुदीहरूलाई निरुत्साहित गर्न खोजे र काम रोक्नका लागि अधिकारीहरूलाई घुस समेत दिए। तर विरोधको सामना गर्दा पनि परमेश्वरका मानिसहरू दृढ रहे। थाहा थियो कि प्रभु तिनीहरूसँग हुनुहुन्छ र तिनीहरूले उहाँका प्रतिज्ञाहरूमा भरोसा राखे। अब यी सत्यहरू हामीले कसरी लागू गर्न सक्छौँ? हामीले सम्झनुपर्छ, परमेश्वरले आफ्ना प्रतिज्ञाहरू सधैँ पूरा गर्नुहुन्छ।
जसरी उहाँले साइरस यर्मियालाई दिनुभएको वचन पूरा गर्नुभयो, त्यसै गरी उहाँले हामीलाई दिनुभएको प्रतिज्ञाहरू पूरा गर्नुहुन्छ। यो हाम्रो समय अनुसार नहुन सक्छ र हामीले अपेक्षा गरे जस्तो नदेखिन सक्छ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। यो पुस्तामा आवश्यक ठूला चरित्र गुणहरूमध्ये एक हो धैर्य। हामीले पर्खन सिक्नुपर्छ। प्रभुको प्रतीक्षा गरौँ। पर्खनु भनेको हामीलाई विश्वासको अवस्थामा राख्नु हो। यो मेरो क्रिस्चियन जीवनभर सिक्नु परेको सबैभन्दा ठूलो पाठहरूमध्ये एक हो। दोस्रो कुरा, हामीले विरोधको सामना गर्दा पनि परमेश्वरमा विश्वास गर्नुपर्छ। यहुदीहरू यरूशलेम फर्किँदा प्रतिरोध भोगे, तर त्यसले उनीहरूलाई रोक्न सकेन। उनीहरूले आफ्नो दृष्टि परमेश्वरमा राखे र विश्वासका साथ अगाडि बढे। परमेश्वरको प्रत्येक काममा विरोध आउँछ, तर हामीले विरोधमा होइन, परमेश्वर र उहाँको बोलावटमा आफ्नो दृष्टि केन्द्रित राख्नुपर्छ। हामीले परमेश्वरले गर्नुभएको कुरामा खुसी मान्नुपर्छ। जब निर्वासितहरू यरूशलेम फर्किए, उनीहरूले केवल मन्दिर पुनर्निर्माण गरेनन्। प्रभुको विश्वासयोग्यता। उनीहरूले उत्सव मनाए। उनीहरूले बलि चढाए, प्रशंसाका गीतहरू गाए र उहाँले गर्नुभएको सबै कुराको लागि धन्यवाद दिए। त्यसै गरी हामीले हाम्रो जीवनमा परमेश्वरले गरिरहनु भएको कुराका लागि उहाँको आराधनामा समय दिनुपर्छ। कोरेसको कथा र निर्वासितहरूको फर्काई एक शक्तिशाली सम्झना हो कि परमेश्वर सधैँ काम गरिरहनुहुन्छ, हामीले देख्न नसके पनि। उहाँ आफ्ना प्रतिज्ञाहरूमा विश्वासयोग्य हुनुहुन्छ र जब उहाँले ती पूरा गर्नुहुन्छ, यसले जागृति, पुनर्स्थापना र खुसी ल्याउँछ। तपाईँ परमेश्वरको चालको प्रतीक्षा गर्दै हुनुहुन्छ भने आशावादी रहनुहोस्। उहाँले कोरेसको हृदयमा काम गर्नुभयो, तपाईँको परिस्थितिमा पनि गर्नुहुन्छ। उहाँको समयमाथि विश्वास गर्नुहोस्, विरोधमा दृढ रहनुहोस् र उहाँको विश्वासयोग्यतालाई उत्सव मनाउनुहोस्। किनभने जब परमेश्वरले आफ्ना जनतालाई पुनर्जीवित गर्नुहुन्छ, हाम्रो आत्मामा खुसीले बाढी आउँछ।